दर्शकवृन्द नमस्कार। कार्यक्रम उद्यम सरोकारमा यहाँलाई स्वागत छ। म कार्यक्रम सञ्चालिका दिला शाह। तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल फोके टेलिभिजन। यो कार्यक्रम प्रत्येक साताको बुधबार दिउँसो 2 बजेदेखि 2:30 बजेसम्म प्रसारण हुने गर्दछ। हामी यस कार्यक्रममा व्यापार व्यवसायसँगै उद्यम सरोकारका विषयमा विविध व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। सँगसँगै प्रेरक व्यक्तित्वका जीवनका प्रसङ्गहरूलाई पनि यहाँहरूमाझ पस्किने गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ एकजना यस्तो व्यक्तित्व जो हरेक क्षेत्रमा सक्रिय हुनुहुन्छ। सँगसँगै उहाँ विभिन्न सङ्घ संस्थामा पनि काम गर्दै आउनु भएको छ र उद्यमी पनि हुनुहुन्छ। आज हामीले निम्त्याएका छौँ नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष मन्दिरा पाण्डेज्यूलाई। आउनुहोस्, यहाँलाई स्वागत गरौँ। स्वागत छ मन्दिराजी।
नमस्कार, हजुरहरूलाई पनि धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
एकदमै व्यस्तता छ होइन?
व्यस्तता भन्दा पनि अब यो समयलाई मध्यनजर हो। व्यस्तता नै जति।
मध्यनजर गर्दै म्यानेज गर्दै हिँड्नु भएको छ। अनि मन्दिराजीको जन्म कहाँ भयो र बाँकेमा कसरी कहिलेदेखि यात्रा सुरु गर्नुभयो?
मेरो जन्म गोर्खा जिल्ला हो।
अह, गोर्खाली चेली हुनुहुन्छ, बहादुर गोर्खाली चेली।
गोर्खा जिल्लामा जन्मिएँ।
हजुर।
म गोर्खा जिल्लामा जन्मिसकेपछि म 2 वर्षको भएपछि बाँके जिल्ला कोलपुरको चाहिँ 14 नम्बर वाडामा बुवाहरू बसाइ सर्नुभयो।
ओहो, हजुर।
त्यसपछि त्यहाँको मेरो चाहिँ नित्य बाल्यकाल सबै यहीँ बित्यो, बाँकेमै बित्यो।
बाल्यकाल सबै, शैशवकाल सबै यहीँ बित्यो बाँकेमा। हजुर, हो, बाँकेको कोलपुरमा माइती घर अहिले त्यही नै छ।
हजुर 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 हजुर
भनेपछि बाँकेमा ठ्याक्कै नेपालगञ्जमा कहिलेदेखि बस्न थाल्नुभयो?
हजुर।
विवाह पश्चात?
विवाह पश्चात नै हो। मेरो 2050 सालमा बिहा भयो।
अह, हजुर।
मेरो घरको परिवारहरू पनि चितवन हो। चितवनबाट उहाँहरू पनि नेपालगञ्ज व्यवसायको सिलसिलामा नेपालगञ्ज आउनुभयो अनि यतै भेटघाट भयो।
हजुर। यतै भेटघाट। गोर्खाको चेली चितवनको व्यक्तिसँग विवाह भयो र बसाई अहिले बाँकेमा छ र यहाँ उद्यम गर्दै विभिन्न क्षेत्रमा काम गर्दै आउनुभएको छ। हामी मन्दिराजीसँग आज उद्योग वाणिज्य सङ्घमा पनि हुनुहुन्छ, लगायत उद्यम व्यवसायका क्षेत्रमा के के भइरहेको छ त यस्तो कुरा गर्छौँ। सँगसँगै यहाँले उद्यम कहिलेदेखि सुरु गर्नुभयो, यहाँको के व्यवसाय छ?
मेरो व्यवसाय पुस्तक व्यवसाय हो, एउटा शिक्षा क्षेत्रतिर पर्छ।
हजुर। हजुर।
र मेरो सरहरूले धेरै पहिल्यैदेखि चितवनबाट यही पुस्तक व्यवसाय गर्दै आउनुभयो र उहाँबाट यहाँ यही व्यवसायलाई निरन्तरता दिनुभयो।
हजुर।
र मलाई बिहा गर्दै गर्दाखेरि उहाँहरूको पसल सञ्चालन गरिरहनु भएको थियो र बिहा गरेर आइसकेपछि फेरि उहाँसँगै सहकर्मी भएर उहाँलाई सँगसँगै सपोर्ट गर्दै त्यही व्यवसायलाई अहिलेसम्म अगाडि बढाइरहेका छौँ।
सँगसँगै। हजुर। व्यवसायको पनि अझ बौद्धिक क्षेत्र होइन, जहाँ धेरै पुस्तकहरू हुन्छन्, विभिन्न किसिमको नलेज लिन पाइन्छ।
हजुर, हो, हजुर हजुर।
यहाँलाई श्रीमानले गरिरहनुको व्यवसाय गरिरहनु भएको व्यवसाय नै गजब लाग्यो कि अरू केही चेन्ज गरौँ जस्तो लागेन?
मलाई चाहिँ लागेको थियो, मैले सल्लाह पनि गरेँ, एउटै व्यवसाय गर्नुभन्दा मैले पनि अर्को केही गर्छु, सपोर्टिङ हुन्छ भन्ने कुरा गरेपछि होइन यसैमा समय देऊ, अब तिमी फेरि सामाजिक संस्थातिर पनि बढी इच्छा राख्ने भए हुनाले झन् बिग्रिन सक्छ भन्ने कुरा गरेपछि ल ठिकै छ त भन्ने भएर मैले त्यतातिर एउटा सोचेको व्यवसायलाई चाहिँ खाती राख्दै उहाँ यही व्यवसायलाई निरन्तरता दिँदै अरू क्षेत्रमा लाग्ने प्रेरणाहरू पनि उहाँबाटै पाएँ।
हजुर। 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 सहकार्यमै हजुर। एकदम हजुर। एकदमै एकदम। अनि उद्योग वाणिज्य सङ्घमा हजुरको कतिौँ कार्यकाल हो र उद्योग वाणिज्य सङ्घमा अहिले कुन पोस्टमा हुनुहुन्छ?
हजुर, म उद्योग वाणिज्य सङ्घमा 2 कार्यकाल हो।
हजुर।
पहिला म सदस्यमा चुनाव लडेको थिएँ र भारी मतले जितेको थिएँ र व्यवसायीहरूले माया गरेर एउटा विश्वास गरेर त्यो क्षेत्रमा पठाउनु भएको थियो।
हजुर। हजुर। हजुर।
मैले कति गर्न सकेँ गर्न सकिनँ त्यो ममा पनि कमजोरी होला गरेकै जस्तो लाग्छ र राम्रै गरेको हुनाले पनि होला।
राम्रो गरेकै भएर। हजुर।
फेरि पनि मैले चाहिँ अब अलिकति हामी माथि पनि उठ्नुपर्छ महिलाहरू भन्ने उद्देश्यका साथ मैले उपाध्यक्षमा आफ्नो उम्मेदवारी दिएपछि फेरि पनि मलाई व्यवसायीहरूले विश्वास गरेर त्यो ठाउँमा पुर्याउनु भएको छ। र मैले अब व्यवसायका मर्काहरू कति गर्न सकिन्छ गर्न सकिँदैन एउटा चाहिँ लागिरहेका छौँ।
लागिरहनु भएको छ।
एउटा संस्थाले मात्रै गर्छु भनेर पनि हुँदो रहेछ, राज्यले पनि गर्ने कुराहरू रहेछ।
हजुर।
त्यसमा अब कति सन्तुष्टि हुनुहुन्छ व्यवसायीहरू अहिलेको।
हजुरको निरन्तरताको कदर गर्दै उद्यमी व्यवसायले सदैव नाम लिनुहुन्छ। मन्दिराजी जस्तो शालीन व्यक्तित्व हाम्रो दुःख बुझ्नुहुन्छ, आउनुहुन्छ भन्ने कुरा चाहिँ बजारमा चलिरहेको हुन्छ। अब चाहिँ भवानी राणाजी जो बाँकेबाट प्रतिनिधित्व गरेर उद्योग वाणिज्य सङ्घको होइन केन्द्रीय अध्यक्षसम्म हुनुभयो, भवानी राणाज्यूको बिगो थाम्ने चाहिँ मन्दिरा पाण्डेजी हुनुहुन्छ, के छ सम्भावना?
हजुर हजुर हजुर। उहाँहरूकै प्रेरणालाई हेर्दै हामीले एउटा महिलाले एउटा नेपाल महासङ्घमा गएर चाहिँ उद्योग वाणिज्य सङ्घ महासङ्घमा गएर अध्यक्ष हुन सक्ने क्षमता छ भने हामीले जिल्लामा किन नसक्ने त भने उहाँहरूलाई नै हेर्दै हामीले चाहिँ पछ्याएका छौँ।
हजुर। हजुर।
र भवानी राणा नेपालगञ्जमा एउटा चेली, नेपालगञ्जको चेली, बाँके जिल्लाको चेली, उहाँले यो पहिला सुरु नेपालगञ्जमा साथी संस्थामा पनि उहाँले चाहिँ संस्था सुरुवात गर्नुभएको।
हो नि। हो, हजुर।
त्यो संस्था सुरुवात गर्दै गर्दा फेरि उहाँले चाहिँ हाम्रो यो महिला उद्यमी भनेर त्यो उइनमा पनि उहाँले चाहिँ संस्थापक पनि हुनुहुन्छ, योगदान छ।
उइन। हजुर, धेरै योगदान छ उहाँको।
त्यसमा उहाँका चाहिँ कुराहरूलाई, उहाँका कामहरूलाई हामीले पछ्याउँदै राम्रा कुरालाई चाहिँ पछ्याउनुपर्छ भन्ने उद्देश्य मेरो लाग्छ, मलाई त्यस्तो लाग्छ।
हजुर। हजुर।
र उहाँलाई नै हेर्छु र मलाई अझ ऊर्जा आउँछ, लिन्छु मैले।
मार्गदर्शकका रूपमा लिनुहुन्छ। अब उपाध्यक्षपछि चाहिँ अध्यक्ष नै हुनुपर्ने हो होइन?
हजुर
हजुरलाई के लाग्छ अबको बाँके जिल्लाले उद्योग वाणिज्य सङ्घको हामीले पाउने अध्यक्ष चाहिँ मन्दिरा पाण्डे हुन सक्नुहुन्छ कि के छ?
हजुर। यो नै यस्तो छ, अब मैले चाहिँ अध्यक्ष हुँदिनँ भनेर पछाडि ब्याक चाहिँ हुन मिल्दैन, किनभने एउटा महिलाको हैसियतले पनि महिलाले सक्दैन भन्ने कुरा, किनभने मेरो पछाडि पनि केही पिँढीहरू हुनुहुन्छ।
हजुर। हजुर।
हामीले अब हामीभन्दा माथिका महिलाहरूलाई हेर्दै गरेर चाहिँ हामी अगाडि बढेका छौँ भने हामीले पनि केही गऱ्यो भने हामीलाई देखेर अरू महिलाहरू पनि आउनुहुन्छ भन्ने हिसाबले चाहिँ अब भोलि अध्यक्ष हामीले चलाउन नसक्ने, संस्था चलाउन नसक्ने भन्ने महिलामा कम त्यो हुँदैन।
हजुर।
र महिलाले जहाँ काम गरिरहेका छन्, जुन संस्थामा एउटा ठुलो ओहदामा हुनुहुन्छ त्यहाँ पारदर्शी भएका पनि छन् र चुनौती पनि फेरि छ, त्यत्तिकै महिलाहरूलाई चुनौती चाहिँ छ, तर त्यो चुनौतीलाई चिर्न सक्नुपर्छ।
हजुर। हजुर। हजुर।
त्यही काम पुरुषले गर्न सक्ने काम महिलाले गर्न सक्दैन किन भन्ने।
अबको अध्यक्षका रूपमा चाहिँ हामीले कल्पना गरौँ होइन भोलिको परिस्थितिले।
हजुर हजुर, हजुरहरूको माया ममताले म अगाडि बढ्न सक्छु।
एकदमै। अनि व्यवसाय गर्ने विशेष गरेर हजुर महिला भएको हुँदा होइन उद्योग वाणिज्य सङ्घमा कतिजना जति महिला व्यवसायीहरू आबद्ध हुनुहुन्छ होइन, संस्थागत भन्नाले मेम्बर हुनुहुन्छ होइन, कस्तो छ महिलाहरूको उद्यम व्यवसायको अवस्था?
हजुर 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 हजुर। महिलाहरूको अब यस्तो छ, महिलाहरूको उद्यमी महिलाहरू अब पहिलाभन्दा त धेरै अहिले छ, धेरै नै राम्रो छ अहिले।
धेरै नै राम्रो छ होइन? हजुर।
महिला उद्यमीहरूले पनि अहिले धेरै अब पहिलाभन्दा अब राज्यले पनि अलिकति महिलालाई केही चाहिँ सहुलियत दिएको हुनाले सिपमूलक तालिमहरू सबै चिज पाएको हुनाले उहाँहरूले चाहिँ आफूले तालिम लिइसकेपछि व्यवसायलाई अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यले पनि गर्नुभएको छ र उद्योग वाणिज्य सङ्घमा नि धेरै जोडिनु भएको छ।
हो। हजुर। हजुर।
अब पहिला गाह्रो थियो उद्योग वाणिज्य सङ्घमा पनि महिलाहरू। र अर्को कुरा म उद्योग वाणिज्य सङ्घमा महिलाहरूमा अलिकति मैले हेर्दै गर्दा अहिले अगाडि त आउनु भएको छ मारवाडी महिलाहरू, मधेसी महिलाहरू, मुस्लिम महिलाहरू।
हजुर। हो हो।
अब पहिला चाहिँ महिलाको नाममा दर्ता गर्ने, तर ओहदामा पुग्ने बेलामा संस्थामा चाहिँ पुरुषहरू मात्रै पुग्नुहुन्थ्यो।
जम्मै पुरुषहरू मात्रै।
त्यो अहिले पनि छ कहीँ न कहीँ, तर पनि अब अहिले चाहिँ पहिलाभन्दा अलिकति केही चाहिँ महिलाहरू अगाडि बढ्नु भएको छ।
हजुर। हजुर।
म महिलाहरूलाई अझै पनि अगाडि बढ्नुहोस्, महिलाहरूले चाहिँ गर्न खोज्यो भने के नै गर्न सकिँदैन भन्ने कुराहरूलाई लिएर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई।
अहो। हजुर।
हजुर
मधेसी मुस्लिम होइन मारवाडी महिलाहरूको कतिको सङ्ख्या छ उद्योग वाणिज्य सङ्घमा?
हजुर, मारवाडी
कार्य समितिमा नभएर मेम्बर कति जति हुनुहुन्छ?
हजुर, मेम्बर्सहरू चाहिँ हुनुहुन्छ, मारवाडीहरूको पनि हुनुहुन्छ, मधेसी महिलाहरूको पनि छ, राम्रो छ।
हजुर। राम्रो छ। अनि यहाँ उपाध्यक्ष भइसकेपछि होइन दुईवटा कार्यकाल त यहाँले बिताइसक्नुभयो, अब लगभग के के काम गर्नुभयो?
हजुर हजुर
ठ्याक्कै कार्य समितिमा चाहिँ महिलाहरूका लागि यो गरौँ न भन्ने खालका यहाँको प्रस्तावहरू के के आएर के के गर्नुभयो?
हजुर हजुर। अब यो नै गरौँ भनेर हामीले प्रस्ताव राख्नुभन्दा पनि अब महिलाहरूको आवश्यकता के हो, अब पहिला पहिला पनि कार्य समितिमा भएका दिदीबहिनीहरूले यो टेक्निसियन सम्बन्धी अब कम्प्युटरहरूको तालिमहरू, ब्युटिसियनका तालिमहरू, सिलाइका तालिमहरू, थुप्रै कुराहरू हामीले गरेका छौँ।
हजुर। तालिमहरू। हजुर।
पहिलाका दिदीबहिनीहरूले पनि गर्नुभएको छ र अहिले पनि हामीले गरिरहेका छौँ। सबैभन्दा कुरा फेरि बजेटको हो, बजेटले कति धान्छ भन्ने कुरा पनि हुन्छ फेरि।
हजुर।
र मान्छेलाई अब उद्योग वाणिज्य सङ्घ भनेपछि थुप्रो बजेट हुन्छ भन्ने पनि छ, त्यहाँ संस्था चलाउन फेरि गाह्रै छ।
हजुर। हजुर।
राज्यले चाहिँ अब अलिकति सपोर्ट गर्यो भने महिलाहरूलाई अझ अगाडि बढाउन सकिन्छ भन्ने मलाई लाग्छ।
हजुर। एउटा सामान्य उद्यम व्यवसायलाई दर्ता गर्दा पनि धेरै खालका झन्झटिला प्रक्रियाहरू छन् होइन?
झन्झटिलो हो।
उद्योग वाणिज्य सङ्घले अथवा यहाँहरूको पहलमा त्यसमा चाहिँ केही गर्नु भएको छ?
महिलाहरूको लागि भनेर छुट्टै अलिकति हामीले सहुलियत त गरेका छौँ।
हजुर।
सहुलियत महिलाहरूलाई दिनुपर्छ भनेर हामीले केही छुट पनि गर्ने गरेका छौँ र महिलाहरू आउनुहुन्छ पनि, छुट भएपछि आउनुहुन्छ। हामीले त्यस्तो महिलाहरूको लागि केही आयो भने हामीले खबर गर्छौँ र त्यसको उहाँहरूले फाइदा पनि लिनुहुन्छ। र हामीले सबभन्दा पहिला महिलालाई नै हेर्नुपर्छ भन्ने उद्देश्यले हामी महिलालाई नै बढी फोकस गर्छौँ।
हजुर।
अब त्यहाँ महिलाहरू अब कार्य समितिमा पनि मधेसी महिलाहरू
सबै खालको हुनुहुन्छ जुन जेडी।
हुनुहुन्छ, त्यो भावनाले एउटा एउटा आफ्नो सेक्टरबाट गर्ने कुराहरू हामी सबैले गर्छौँ मिलेर।
हजुर।
हजुर
अनि अहिले जुन पहिलेको तुलनामा जुन कोरोना कालपछि मार्केटको अवस्था अथवा उद्योग वाणिज्य सङ्घमा उद्योगीहरूले रिन्यू गर्ने अथवा त्यो खालको अलि हौसला अलिक कमी भएको हो, कस्तो छ?
हजुर हजुर। त्यो तपाईँले भने जस्तै कमी भन्दा पनि अब कस्तो भयो भने अब यो बोर्डर छ हाम्रो नजिकमा, बोर्डरको कारणले गर्दाखेरि उपभोक्ताले अब यस्तो अवस्था आर्थिकले जर्जर भएको अवस्थामा उपभोक्ताले पनि सस्तो चिज खोज्छ।
हजुर, नजिकमा। हजुर।
त्यही चिज चाहिँ हामी पारी सीमा पारी गयौँ भने हाम्रो 1-2 हजार बच्छ भन्ने मानसिकताले उपभोक्ताहरू जानुहुन्छ। र त्यसको लागि हामीले उद्योग वाणिज्य सङ्घले पनि भन्सारमा हामीले मिटिङहरू राख्यौँ, भन्सारमा चाहिँ हामीले अभियान पनि चलायौँ।
हजुर।
हामीले अभियान चलाउँदै गर्दाखेरि पनि यो राज्यले माथिबाट प्रेसर नदिँदासम्म त्यो भन्सारमा पनि उहाँहरूको आफ्नै मिलोमतो हुन्छ, उहाँहरूले एउटा संस्थालाई चाहिँ अलि नटेरेको हो कि जस्तो हामीहरूलाई पनि अनुभूति भएको छ। हामी आइसकेपछि हामीले टार्गेट नै भन्सारलाई बढी बनाइरहेका छौँ।
ओहो, हजुर।
त्यो भएको हुनाले यहाँ अहिले व्यवसायहरू एक त कोरोनापछि अलिकति धराशयी नै भएको छ, धेरैले चाहिँ पसलहरू चाहिँ छोडेर गएको अवस्था पनि छ र फेरि आर्थिक मन्दीले पनि जर्जर बनाइरहेको अवस्थामा अहिले हामीले व्यवसायहरूलाई बचाउनु नै ठुलो कुरा हो भन्ने कुरामा हामी लागिरहेका छौँ।
हजुर।
र अब हामी लगत्तै हामी कार्य समितिका साथीहरू, उद्योग वाणिज्य सङ्घका साथीहरू सबै मिलेर अब यो कसरी जाने, यो चाहिँ भन्सारलाई चाहिँ कसरी न्यूनीकरण गर्ने, उपभोक्ता जान पाए तर एउटा सिस्टम बसालिदिनुहोस् भन्ने हाम्रो चाहिँ उद्देश्य हो।
हजुर। हो। र सरकारलाई पटक पटक यहाँले घचघच्याइरहनु भएको छ।
यो हामीले हरेक पटक हामीले ज्ञापन पत्र दिइरहेका छौँ अर्थमन्त्रीलाई, प्रधानमन्त्रीलाई।
ओहो, हजुर।
नेपाल उद्योग वाणिज्य सङ्घले हरेक पटक चाहिँ दिइरहेको चाहिँ अवस्थामा पनि अब अलिकति सुनवाई नभएको जस्तो। र एकचोटि हाम्रो सांसदहरू सुदूरपश्चिम कर्णालीबाट चाहिँ सांसदहरू आउनुभएको थियो, उहाँहरूलाई हामीले त्यो भन्सारमै अभियानमै लग्यौँ।
हजुर।
लगिसकेपछि उहाँहरूले सबै चिज हेर्नु पऱ्यो, हामीले पारी पनि लग्यौँ। पारीमा एउटा सिस्टमले चलिरहेको छ, एउटा चेक जाँच पनि सिस्टमले चलाएको छ।
हो।
यही सिस्टमले मेसिन यत्रो मेसिन आएको छ, 1 करोड हाराहारीको मेसिन आएको छ, यो मेसिन किन चल्दैन, यो राज्यले बोलिदिनु पर्यो, राज्यले हेरिदिनु पर्यो भन्ने कुराबाट उहाँहरूलाई हामीले लिएर गएका थियौँ। र उहाँहरूले प्रत्यक्ष हेरिसकेपछि संसदमा पनि यो कुराहरू उठाउनु भएको थियो सांसदले।
ओहो।
र कहीँ न कहीँ हामीले अलिकति अभियान चलाएर उहाँहरूलाई चाहिँ भनौँ न प्रेसर गऱ्यौँ भने केही न केही हुन्छ कि भन्ने आशामा छौँ।
हजुर।
यो ज्ञापन पत्र बुझाएर होइन, हामीले ज्ञापन पत्र बुझाएछौँ भनेर चाहिँ ढुक्कले बस्ने अवस्था छैन कि यो ज्ञापन पत्र धेरैका जान्छन्, त्यहाँ एउटा साइड लगाएर राखिन्छ होला जस्तो मलाई लाग्छ।
ढुक्कले बस्ने। हजुर। त्यहाँ चाहिँ अलिकति होइन टचमा भएको आफ्नो मान्छे हुनुपर्छ कि सुनवाईका लागि पनि।
हो, आफ्नो मान्छेको हुनुपर्छ, त्यस्तै स्थिति बनाएको छ।
निजी क्षेत्रले गर्ने भनेको सरकारलाई नै सहयोग गर्नकै लागि र यो देशको आर्थिक उन्नति होइन।
सरकारलाई नै हो र उन्नति पनि यो व्यवसाय क्षेत्रबाटै, यत्रो व्यवसायले नै देश धानिरहेको अवस्थामा राज्यले व्यवसायलाई चाहिँ हेर्ने दृष्टिकोण चाहिँ फरक छ।
हजुर। हो हो हो। एकदमै।
जब राजनीति गर्ने बेला हुन्छ, त्यसपछि चुनाव आउने बेला हुन्छ, यिनै व्यवसायीसँग चन्दा माग्ने हुन्छ, यही नै व्यवसायीहरूले पैसा दिएर चुनाव लड्नुहुन्छ, जित्नुहुन्छ, तर व्यवसायीहरूका मर्काहरूमा चाहिँ उहाँहरू चाहिँ सहभागी भइदिनुहुन्न।
हजुर, दुःख लाग्दो कुरा।
अलिकति राज्यसँग चाहिँ दुःख लाग्छ।
यहाँबाट यहाँको आवाज पनि छ, यी कुराहरू सुनवाई होस् र नीतिमा चाहिँ उद्यमी व्यवसायीलाई पहिलो प्राथमिकतामा राख्नुपर्छ भन्ने पनि हो होइन।
हजुर हजुर, हो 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 हो,
अनि मन्दिराजी, हजुरहरूले भर्खरै मात्रै यो रोजगार उद्यम मेला समथिङ लगाउनु भयो, यसको उद्देश्य के थियो?
हजुर हजुर हजुर
जुन उद्देश्य राख्नु भएको थियो त्यो पुरा भयो?
हजुर। यो यस्तो छ, हामीले यो रोजगार मेला 8वटा पालिकासँग सहकार्य गरेर, उद्योग वाणिज्य सङ्घ सहित गरेर सहकार्य गरेर हामीले रोजगार मेला राखेका थियौँ।
हजुर।
र यो रोजगार मेलामा चाहिँ हाम्रा थुप्रै चाहिँ युवाहरू डिग्री लिएर बस्नु भएको छ, हातमा सर्टिफिकेटहरू छ, तर काम नपाएको अवस्था छ।
हजुर।
र कतिले चाहिँ काम चाहिँ युवाहरू चाहिएको छ तर उहाँहरूले पाउनु भएको छैन र हामीले एउटा माध्यम बनाइदिउँ भन्ने हिसाबले यो रोजगार मेला हामीले राख्यौँ र थुप्रैले त्यहाँ फर्म भर्नुभयो, कति बेरोजगार हुनुहुँदो रहेछ भन्ने कुराहरू त्यो दिन पनि थाहा भयो र धेरैले फर्म भर्नुभयो र धेरैले पनि धेरैजना उद्योगपतिहरूले अब ठुलै कम्पनीहरूले सबैले चाहिँ त्यहाँ चाहिँ मलाई यतिजना चाहिँ युवाहरू चाहिएको छ, कामदारहरू चाहिएको छ भनेर चाहिँ धेरैले चाहिँ त्यहाँ पनि अब सहयोग गर्नुभएको छ र युवाहरूलाई अब सायद उहाँहरूले चाहिँ कोअर्डिनेसन गर्ने माध्यम गराइदिएका छौँ हामीले।
हो हो। हजुर। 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 ए।
पक्कै पनि रोजगार पाउनुहुन्छ। हाम्रो उद्देश्य भनेको नेपालमै युवाहरू रहून्, रोजगार नेपालमै पाउन्, विदेशमा नजाउन्, आफ्ना परिवार आमा बुवा श्रीमती छोडेर जान नपरोस्, यो बाध्यता नबनाइयोस् राज्यले भन्ने उद्देश्यका साथ हामीले यो गरेका हौँ। यो अलिकति सफल पनि भएको छ।
एकदम प्रभावकारी भयो, धेरै युवाहरू आउनुभयो।
हजुर हजुर। यो रोजगार मेला काठमाडौँमा राम्रो थियो र अन्त पनि लागिराख्ने हो, तर काठमाडौँमा राम्रो लागेको थियो र अहिले दोस्रो हामीले लगाउँदै गर्दाखेरि चाहिँ यो दोस्रोमा नेपालगञ्जले चाहिँ असाध्यै राम्रो चाहिँ गरेको छ अहिले रोजगार मेलाले।
हजुर। यसमा चाहिँ इन्भेस्टरहरू जो युवाहरूसँग होइन प्लानहरू छ, विभिन्न व्यवसाय यो गर्न सकिन्छ भन्ने, त्यसमा चाहिँ इन्भेस्टरहरूसँग जोड दिने पनि यो माध्यम पनि हो होइन।
हजुर हजुर हो हजुर हजुर औ माध्यम भयो। हजुर हजुर हजुर
ठुल्ठुला मैले त्यहाँ देखिरहेको थिएँ, दुगरदेखि लिएर यहाँको कन्हैयालालजीदेखि लिएर होइन, ठुल्ठुलो ठुल्ठुलो उद्योगपतिहरू पनि युवाको कुरा सुन्न, रोजगारी अब नेपालमै अथवा बाँकीमै यहाँ कसरी सिर्जना गर्ने त भन्ने विषयमा चाहिँ उहाँहरू एकदमै एक्साइटेड हुनुभएको थियो।
हो सबै उद्योगपतिहरू सबै। हजुर सिर्जना गर्ने। हो हो।
यो पनि एकदमै राम्रो कुरा हो।
तपाईँको चाहिँ अब एउटा टेक्निसियनमा चाहिँ इन्डियाबाट पढेर आउनु भएको छ, त्यही इन्डियामा पढेको चाहिँ युवालाई चाहिँ नेपालमा विश्वास हुने, एउटा चाहिँ हाम्रो मेसिनहरू बिग्रियो भने इन्जिनियरलाई बोलाएर बनाउनलाई चाहिँ विश्वास लाग्ने, त्यही इन्डियामा नेपालको युवाले गएर पढेर आउँदाखेरि उसलाई चाहिँ विश्वास नगरे जस्तो र एउटा माध्यम नभएको हुनाले एउटा माध्यम बनाइदिउँ भनेर हामीले यो माध्यम बनाइदिएका छौँ र यो माध्यम हामीले निरन्तरता दिन्छौँ, किनभने युवालाई रोक्नुपर्ने छ मेन उद्देश्य भने हो, नजाऊ अभियानै हो गरी।
हो। हजुर। लाग्ने तर हो हो हो। हजुर। विदेश विदेश नजाऊ अभियान नै होइन निजी क्षेत्रहरूले चाहिँ गरिरहेका छन्। यहाँ हजुरहरूले यसरी ठुलो मेला पनि लगाउनु भयो होइन, रोजगार मेला भनेर पनि काम गर्नुभयो।
हजुर हजुर
अन्य निजी क्षेत्रहरूसँग सङ्घ संस्थाहरूसँग पनि यहाँहरूको समन्वय रहन्छ?
हजुर समन्वय रहिरहेको छ, हाम्रो समन्वय गर्छौँ हामीले। अब कतिपय ठाउँहरूमा हाम्रा व्यवसायहरूलाई अप्ठ्यारो परेको अवस्थामा निजी संस्थाहरूसँग पनि हामी सहकार्य गरेर सहयोग गर्छौँ।
हजुर। हजुर।
एउटा अब आर्थिकले हुन्छ कि केले हुन्छ, संस्थाहरूले के सहयोग गर्छ त्यो हिसाबले गर्छौँ। कोही व्यवसायहरू आगलागी भएको हुन्छ, उनीहरूलाई कसरी चाहिँ गर्ने, एउटा चाहिँ फेरि उठाउनुपर्छ है, फेरि चाहिँ निराश भएर विदेश नजाउन् भनेर फेरि हामीले चाहिँ उहाँहरूलाई फेरि त्यो सुरु गर्नुहोस् व्यवसाय भन्ने हिसाबले पनि हामीले त्यो मोटिभेसन गर्छौँ।
हो। मोटिभेसन दिने हो। कति त कोरोना कालमा यस्तो भइदियो कि गरिरहेको व्यवसायलाई पनि अब चाहिँ म गर्दिनँ होइन, अगाडिको बाटो नै देखिरहेको अवस्था थिएन कि त्यो समयमा धेरै महिलाहरूले चाहिँ उद्यम गर्न छोडेको अवस्था छ।
हजुर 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 हो हो हो
त्यसमा चाहिँ यसरी फेरि पनि मोटिभेट गर्ने जे छ त्यसमा चाहिँ उद्योग वाणिज्य साथमा छ है होइन, घरेलु महासङ्घ साथमा छ है, विन साथमा छ है, हामी छौँ भन्ने खालको यो मोटिभेसनले पनि उहाँहरूलाई उठ्न फेरि जाग्न ऊर्जा मिल्छ कि भन्ने पनि।
हो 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 हजुर हो। उठ्न ऊर्जा पनि आउँछ, जाग्न पनि मिल्छ कि भन्ने उद्देश्यले हामी लागेका छौँ।
हजुर मन्दिराजी यहाँ एकदमै एक्टिभ हुनुहुन्छ, सदाबहार सुन्दर होइन, मलाई चाहिँ एकदमै मनपर्छ होइन।
हजुरहरूको हेराइ मायालु हेराइ हो।
अनि प्राय नेपाली समाजमा होइन पुरुषहरूले चाहिँ सङ्घ संस्थातिर काम गर्ने, राजनीति गर्ने हुन्छ होइन।
हजुर हो
यहाँको हेर्दा चाहिँ सङ्घ संस्थातिर एकदमै एक्टिभ हुनुहुन्छ, राजनीतिमा पनि एक्टिभ हुनुहुन्छ, अनि सरले चाहिँ व्यवसायलाई चाहिँ मजाले ह्यान्डल गरिरहेको अवस्था छ।
हजुर हजुर हो हजुर।
कसरी यति राम्रो वातावरण भयो?
यो एउटा घर मेन कुरा भनेको सक्षम हुने भनेको नै घर परिवारको सपोर्ट हो।
हजुर।
मलाई चाहिँ मेरो परिवारले, मेरो श्रीमानले, मेरो बालबच्चाहरूले चाहिँ पछाडिबाट धेरै सपोर्ट गर्नुभएको छ र कहीँ न कहीँ फेरि मेरो सर पनि पहिल्यैदेखि राजनीति गर्नुहुन्थ्यो, चितवन हुँदैदेखि राजनीति गर्नुहुन्थ्यो र हामी दुइटै चाहिँ राजनीतिमा होमिएका थियौँ, व्यवसाय गर्दै राजनीतिमा होमिएका थियौँ।
गर्नु। हजुर।
अब यसो हेर्दै गर्दा मैले मेरो आफ्नो फ्यामिलीमा पनि एउटा राजनीति छविबाट आएको हुनाले फ्यामिलीमा हेर्दै गर्दा पनि यो राजनीतिमा लागेर चाहिँ घर सिद्ध्याएको अवस्था पनि देख्दै आएको हुनाले मैले अब सरको अधिकारलाई पनि मैले खोज्न त मिलेन, मैले एउटा सल्लाह गरेर जानुपर्छ भनेर मैले उहाँसँग सल्लाह गरेँ।
हो। हजुर। अह।
अब यदि तपाईँ राजनीतिमा लाग्ने हो भने म व्यवसायतिर लाग्छु, तपाईँ चाहिँ व्यवसायतिर लाग्ने हो भने म राजनीतिमा लाग्छु, हामी दुइटै लाग्नु हुँदैन, बच्चाहरू सानै छन्, हामीले धेरै काम गर्नु छ भन्ने कुरा भइसकेपछि अब अहिले महिलालाई धेरै अवसर छ, अब म व्यवसायतिर लाग्छु, तिमी लाग सामाजिक संस्थातिर राजनीतितिर कता कता लाग्छौ, मेरो सपोर्ट छ भन्नुभयो र फुल्ली सपोर्ट उहाँहरूले दिनुभएको छ, मेरो श्रीमानले, मेरो बच्चाहरूले र मेरो जन्म दिने बुवा आमाको पनि यसमा धेरै भूमिका छ।
हजुर। उहुँ। कति राम्रो। अँ। उम्। अँ। आहा! अँ। उहुँ। हजुर। वाह! हजुर।
मेरो बुवा आमाले पनि धेरै चाहिँ सपोर्ट गर्नुहुन्छ, म उहाँहरूलाई पनि यहीँबाट नमन गर्न चाहन्छु।
हजुर। अह। यस्तो भाग्यमानी छोरी अनि भाग्यमानी श्रीमती आमा हुन पाउनुभयो हजुर होइन।
हजुर हजुर
नेपाली समाजमा अझै पनि थुप्रै महिलाहरूले सपना देख्छन्, म चाहिँ मन्दिरा जस्तो बन्न पाए हुन्थ्यो, मैले पनि उहाँले बाँचे जस्तो जीवन बाँच्न पाए हुन्थ्यो भनेर होइन।
हजुर हजुर
धेरैले उद्यम व्यवसायमा अथवा छुट्टै आफ्नो पहिचान बनाउन चाहन्छन्। उहाँहरूलाई चाहिँ हजुरले के भन्न चाहनुहुन्छ? के कुराले हामीले परिवारलाई कन्भिन्स गर्ने अथवा आफ्नो छुट्टै पहिचान बनाउन एज अ मन्दिरा जस्तो बन्न होइन के गर्नु पर्ला?
हजुर हो। यस्तो पहिला त आफूले आफ्नो घरमा नै म्यानेजमेन्ट गर्नुपर्छ, व्यवस्थापन कसरी गर्ने भन्ने कुरा पहिला त त्यो भूमिका निभाउनुपर्छ।
हजुर। हजुर।
र अर्को कुरा आफूले समाजलाई पनि हेर्नुपर्छ। आफ्नो समाजमा मैले कतिको समाजलाई राखेको छु, समाजको पनि मलाई सपोर्ट चाहिन्छ भन्ने हिसाबले समाज सँगसँगै घरलाई पनि एउटा व्यवस्थापन गर्नुपर्छ।
हो। हजुर।
र हामी महिलालाई फेरि दोहोरो पनि छ, हामी बाहिर निस्किसकेपछि हामीले घरमा बालबच्चा परिवार सबै हेर्नु पनि पर्छ।
हो।
हामीले भन्दै गर्दा हामी महिलाले खाना पकाउनु पर्छ, महिलाले यो गर्नुपर्छ भन्छौँ, हिजोदेखि नै त्यो बन्दै आयो। र हामीले पनि गर्दै गर्दा हामीले हाम्रा छोरालाई किचनमा चाहिँ जाऊ त चिया पकाएर ल्याऊ भन्दैनौँ, छोरी त्यहाँ छ भने छोरीलाई जाऊ त चिया पकाएर ल्याऊ त भनेर पहिला भन्छौँ।
चलिआयो हो। छोरीलाई। हजुर।
हामीबाटै सुरु गरौँ, छोरालाई पनि हामीले त्यो सिकाउँ र छोराले पनि हामी बाहिर हिँडिसकेपछि उसले घरलाई सम्हाल्न सकोस् भन्ने कुराहरू पहिला त्यो गरौँ। र अर्को कुरा व्यवस्थापन गर्नलाई अलिकति घरले सपोर्ट गर्नुपर्छ। फेरि निस्किने भन्दैमा फेरि घरलाई नै द्वन्द्व बनाएर चाहिँ निस्किन हुँदैन।
निक्लिनु हुँदैन। हजुर।
आफ्नो श्रीमानलाई कसरी कन्भिन्स गर्ने र श्रीमानले पनि श्रीमतीका कुराहरूलाई बुझिदिनुपर्छ। अब पहिलाभन्दा त धेरै अहिले बुझ्ने पनि हुनुहुन्छ पुरुषहरू र बुझ्नु भए पनि छ।
हजुर।
र कतिपयको घरमा चाहिँ अब इच्छा हुँदाहुँदै पनि रहर हुँदाहुँदै पनि चाहिँ होइन म निस्किन्छु भनेर निस्किँदाखेरि दिनभरि उहाँलाई चाहिँ अब एउटा सामाजिक काममा लाग्दै हुनुहुन्छ, तर उहाँको दिमागले चाहिँ घरमै सोचिरहेको हुन्छ, मैले जितेर त आएँ घरमा, म बेलुका गएपछि मैले भनाइ खाने हो कि कोही मैले गोदाइ खाने हो कि भन्ने कुराहरूले पनि झगझगाइरहेको हुन्छ कि त्यति बेला सफल भइँदैन।
फेरि भनाइ खानु पर्ला, दुःख हो। हजुर। हजुर।
सफल हुनका लागि पहिला आफ्नो घरलाई व्यवस्थापन गर्ने। र म पुरुष दाजुभाइहरूलाई पनि म भन्न चाहन्छु, महिलाहरूलाई अवसर छ, महिलाहरूलाई अगाडि बढाउनुहोस्। पहिला जस्तो अहिले छैन, सबै शिक्षित हुनुहुन्छ महिलाहरू।
हो।
मैले आफ्नो भन्दै गर्दा हामीले चाहिँ ठुलो पुस्तक व्यवसायीको चाहिँ ठुलो मेला लगाएका थियौँ, त्यो एउटा ठुलो चुनौती थियो।
हजुर। हो हो।
त्यो मेला लगाउँदै गर्दाखेरि जहिले पनि महिलाहरूलाई कुनै पनि संस्थामा एउटा स्वागतमा राख्ने होइन, खादामाला लगाइदिने, खालि सोपिस जस्तो बनाइन्थ्यो कि।
हो, खादामाला लगाइदिनलाई राख्ने सोपिस जस्तो क्या। हो हो, हजुर।
अनि त्यो मेलामा हाम्रो एउटा समिति बनाउने बेलामा झाँकी कसलाई दिने त भन्ने कुराहरू उठिसकेपछि मन्दिरा भाउजूले सक्नुहुन्छ त भन्ने कुराहरू उठ्यो त्यहाँ दाजुभाइहरूबाट।
आहा। हजुर।
अनि राख्नुहोस् न त भने मैले। अनि अर्को चाहिँ सरले चाहिँ सक्नुहुन्छ गाह्रो हुन्छ भन्ने कुरा भएपछि मलाई भित्रबाट के आयो भने कसरी चाहिँ पुरुषले भन्न सकेको होला त, सक्नुहुन्छ त भनेर।
हो।
सक्न त हिजो हामी गर्वैबाट भात पकाउन सिकेर आएको त होइन, हामीले त त्यहाँ इन्ट्रेस्ट दियौँ, यो छोरीले गर्ने कर्तव्य हो है भन्ने भएर हामीले इन्ट्रेस्ट दियौँ र सिकेको हो।
होइन। हो। हो।
त्यो भएको हुनाले अहिले राख्नुहोस् म नै गर्छु, झाँकीको संयोजक म नै हुन्छु भनिसकेपछि त्यो झाँकी सनत रेग्मी दाईले भन्नुहुन्थ्यो कि यो झाँकी वीरेन्द्र सरकार एकचोटि आउँदाखेरि यति ठुलो झाँकी थियो, त्यो बराबरको झाँकी यो पुस्तक व्यवसायले निकाल्यो। त्यति बेला ऊर्जा भयो कि मलाई। र उद्योग वाणिज्य सङ्घमा पछि म कार्य समितिमा नहुँदै पनि हरेक समितिमा बसेर काम गर्थेँ।
त्यतिखेर। हजुर।
म फेरि त्यो समितिमा बसिसकेपछि र जिम्मा लगाइसकेपछि त्यो जिम्मालाई पुरा गर्नुपर्छ भन्ने उद्देश्यको भएको हुनाले मलाई फेरि समितिमा संयोजकज्यूले चाहिँ ल यो तपाईँले गर्न सक्नुहुन्छ भनेर फुल्ली जिम्मा दिनुभएको थियो, सहसंयोजकको भूमिका दिनुभएको थियो।
हजुर। आहा। हजुर।
त्यो भूमिका निभाएँ र गर्न सकिन्न भन्ने छैन।
हामीले त्यत्रो एउटा झाँकी अब खालि त्यो महिलालाई खादा मात्रै लाउने भनेर त हामीले त्यो सोपिस मात्रै विद्रोह गरेँ मैले।
त्यहाँनिर विद्रोह गर्नुभयो हजुर।
र अहिले मलाई त्यो मैले त्यो त्यति बेला झाँकीलाई सफल बनाइराख्दाखेरि अहिले मलाई यो नेपालगञ्ज उद्योग वाणिज्य सङ्घले मेला लगाउँदै गर्दाखेरि ठुलो जिम्मेवारी एउटा चाहिँ निर्माण व्यवस्थापन समितिको संयोजक दिनुभयो, त्यसलाई मैले सफल पारेँ।
ठुलो जिम्मेवारी चाहिँ। आहा, एकदमै।
र अहिले सबैले भन्नुहुन्छ गर्न सक्नुहुन्छ उहाँले भनेपछि त्यस्तै मलाई हेर्दै अरूले पनि गर्नुहोला, सक्दिनँ नभन्नु होला महिला दिदीबहिनीले पहिला, किनभने जानेर कोही आउँदैन।
एकदमै कति राम्रो सन्देश मन्दिराजीले दिनुभयो।
किनभने मैले नजानेको कुरा मैले त्यो जिम्मा लिइसकेपछि मैले त्यो जानिरहेको मान्छेलाई सोध्न लाज मान्नु हुँदैन, मैले लाज मान्न हुँदैन, ओहो मलाई उसले चाहिँ अलिक गिराउँछ कि, त्यो गिरी नै सकेपछि नै सिकिन्छ।
यस। ठिक।
त्यो भावनाले चाहिँ अगाडि बढ्नलाई चाहिँ प्रेरणा होस् महिलाहरूलाई भन्न चाहन्छु म।
एकदमै आज अत्यन्तै राम्रो कुराहरू भए, ऊर्जावान कुराहरू, जो भर्खरका टिनेजका लेडीहरू र विभिन्न क्षेत्रमा काम गरिरहनुभएका अथवा हाउसवाइफहरूलाई पनि मन्दिराजीको कुराले पक्कै पनि हौसला मिल्नेछ।
हजुर
मन्दिराजी, हामी धेरै कुरा गर्न मन थियो तर अन्ततिर छौँ, के भन्न चाहनुहुन्छ?
हजुर। म चाहिँ अब महिला दिदीबहिनीहरूलाई मात्रै भन्दा पनि पुरुष दाजुभाइहरूलाई पनि सबैलाई सबैले सहकार्य गरेर हिँड्नुपर्छ।
हजुर।
र महिलाहरू अलिकति बाहिर निस्किएपछि अलिकति, किनभने बाहिर निस्किसकेपछि एउटा हाम्रो लगाइ खुवाइले पनि मान्छेलाई फरक पार्छ र हेर्ने दृष्टिकोण एकदमै आफ्नो बहिनी, आफ्नो छोरी, आफ्नो परिवार जस्तो सम्झेर चाहिँ त्यो भूमिका निभाउनु होला भनेर म पुरुष दाजुभाइहरूलाई नि भन्छु।
हो, देखेर हेरेर, हजुर हो। आहा। हजुर।
किनभने महिलाहरू अगाडि बढिराख्दाखेरि त्यसको नेचर ठिक छैन, त्यही भएर अगाडि बढायो भन्ने कुराहरू पनि बजारमा आउँछन्। ती कुराहरू त्यसरी भन्ने बिहेभ पनि लगाइने गरिन्छ।
महिलालाई त्यसरी ब्लेम लगाइदिने होइन।
त्यो कमी कमजोरी महिलाबाट पनि होलान्, त्यो सबै नहुन सक्छन्, ती कुराहरू नहोस्। र महिलाहरूलाई पनि मलाई परिवारले केही भन्छ कि, मैले यहाँहरूलाई फेरि अब यो कार्यक्रम सिद्धिन लागेको छ, मैले आफ्नै कुरा जोड्छु, अरूको कुरा जोड्नुभन्दा पनि।
हजुर।
म 46 सालदेखि म 8 क्लास पढ्दैदेखि म खेलकुद खेल्थेँ र मेरो बुवालाई मन पर्दैन थियो खेलकुद खेलेको र म राष्ट्रिय खेलकुदको लागि वीरगन्ज जाँदै थिएँ।
आहा। ए अँ,
अनि मेरो बुवाले रिसाउनु भयो, तिमी खेलकुद खेलेर मैले नभनेको माने गएको छैनौ, तिम्रो हात खुट्टा भाँचेर आउनुपर्छ है, अनि बल्ल तिमी घरमा बस्छौ भनेर भन्नुहुन्थ्यो कि म तपाईँको उच्च शिर ठाडो गरेर आउँछु बुवा भनेर म त्यसरी गएँ र म निरन्तर 4-5 वर्षसम्म राष्ट्रिय खेलाडी नै भइरहेँ।
उम्, अँ, उहुँ, अँ, अँ, त्यस्तो हिम्मत। वा, खेलाडी पनि हुनुहुँदो रहेछ यहाँले।
अनि अब बाहिर श्रीलङ्काको पनि मौका पाएको थिएँ, मेरो एसएलसीको कारणले गर्दा म गइनँ।
हजुर। वा। अँ, उहुँ,
त्यस कारणले गर्छु भनेर आँट गर्नुपर्छ। म सबैलाई चाहिँ यही नै भन्छु, आँट गर्नुहोस्, पक्कै पनि सफल भइन्छ, धैर्य गर्नुपर्छ।
अँ। सबैभन्दा ठुलो कुरा चाहिँ आत्मविश्वास नै रहेछ।
र कसैले केही भन्छ कि मेरो ब्याकग्राउन्डमा कुरा गर्छ कि मेरो भन्नेतिर नलाग्नु, पछाडि फर्केर कहिल्यै नहेर्नु होला भन्छु म सबैजनालाई, अगाडि नै हेर्नु होला, अनि मात्र सफल भइन्छ।
हजुर। उम्, हो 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 हो। उहुँ।
कहिले छिटो हुन्छ कहिले चाँडै हुन्छ, त्यति मात्रै फरक हो।
वा, कस्तो राम्रो कुरा।
र यहाँ एसटिभीलाई पनि मलाई यहाँ बोलाएर मेरा भनाइ मेरा म अवसर दिनुभएकोमा यहाँ सम्पूर्ण टिम र परिवारलाई र मेरो दिला मेमलाई, मेरो प्यारो मान्छेलाई पनि म धन्यवाद दिन चाहन्छु।
उहुँ, उहुँ। हजुर, धन्यवाद।
हस्,
दर्शकवृन्द, आज हामीले धेरै नै महत्त्वपूर्ण कुरा गरेका छौँ। एउटा लेडी हरेक क्षेत्रमा काम गर्दै कसरी सफल हुन सक्छ भन्ने उदाहरण मन्दिरा पाण्डेज्यूले दिइसक्नु भएको छ र यो महत्त्वपूर्ण समय दिनुभयो, हजुरलाई फेरि पनि धेरै धेरै धन्यवाद।
हजुरहरूलाई पनि फेरि पुनः धन्यवाद।
दर्शकवृन्द, हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। आजको कुराकानी कस्तो लाग्यो? सल्लाह सुझाव आवश्यक प्रतिक्रिया दिन नभुल्नुहोला। हामी यसै गरी अर्को साता नयाँ व्यक्तित्वको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म कार्यक्रम सञ्चालिका दिला शाह बिदा लिन्छु। त्यतिन्जेल मनोरञ्जन र समाचारका लागि हेर्दै गर्नुहोस् जी नेपाल फोके टेलिभिजन। हस्त धन्यवाद, नमस्कार।